नमस्कार, आज पनि म हजुरहरूको सामु एउटा कथा नै लिएर आएकी छु। हजुरहरूले लाइक कमेन्ट गरेर साथै मेरो च्यानललाई सब्सक्राइब समेत गरेर मलाई हौसला बढाइदिनुहुन्छ भन्ने आशाका साथ आजको कथा सुरु गरिहालौँ है त। आजको कथाको शीर्षक छ भ्रम। म सोच्ने गर्दथेँ कि यो संसारबाट माया लोप भइसकेछ। यो संसार यति स्वार्थी भइसक्यो कि मायाको अस्तित्व नै मेटियो र अस्तित्व छ भने छ केवल क्षणिक। मेरो त्यो बेलाको धारणा म आफैलाई बेठिक लाग्न थालेको छ आजकल। त्यो परिस्थितिले उब्जाएको एउटा सोच मात्र थियो। हो, त्यो बेला म गलत थिएँ। माया खोज्न कहीँ टाढा जान नै पर्दैन रहेछ। आउनुहोस्, आज म हजुरलाई मायाको संसारमा सयर गराउँछु। हजुरले आजसम्म तरकारीको नुन कम भएदेखि लुगा राम्रो नकिनेको सम्मको सिकायत आमालाई गरिरहँदा संसारको सबैभन्दा ठुलो पीडा, मेरो माने प्रसव पीडा, जुन जानी जानी नभए पनि हजुरकै कारणले उहाँले भोग्नु परेको थियो, लगायतका कैयन दुःखको एकपटक पनि चर्चा गरेको पाउनु भएन नि। हो, त्यो हो माया। तपाईँ जति नै ठुलो भए पनि जाडोमा ज्याकेट र बर्खामा रेनकोट सम्झाइकन हजुर ठिक अवस्थामा हुनुभएको चाहनुहुने बुवालाई देखेर सम्झनुहोस् कि हो, त्यो हो माया। खाना खान बोलाएको चाहे 20 मिनट नै किन नजाओस्, जब खाना प्लेटमा नपाई खाना सेलाउने डरले आमाले नपस्किनु भएको पाउनुहुन्छ नि, हो, त्यो हो माया। केही मिठो कुरा मानव फल बाँड्ने बेला आफ्नो मन मारेर बुवाले आमालाई र आफूलाई एक भाग राखी सिङ्गे भाग हजुरलाई दिनुहुन्छ नि, हो, त्यो हो माया। अनि आमाले हजुरले खाएर बाँकी मलाई दिनु भन्दा अरू दिन खाने बेलामा फलको ठुलो चाना काटेर खाने बाबाले अलि माथिबाट काटेर आमालाई बाँकी दिनुहुन्छ नि, हो, त्यो हो माया। जब केही नओढी निदाउनु भएको हजुर उठ्दा तातो सिरक मुनि आफूलाई पाउनुहुन्छ नि, बुझ्नुहोस् कि हो, त्यो हो माया। हजुरको फोनमा गुड मर्निङ भनेर टेक्स्ट नगरे पनि बिहान बिहान बिस्तारामा बेटी आउँछ नि, हो, त्यो हो साँचो माया। हजुरको प्रगति चाहे जति नै सानो किन नहोस्, आफ्नो मनमा राख्न नसकेर गर्वका साथ मेरी छोरी वा मेरो छोराले यस्तो गरी वा गर्यो भन्ने शब्द जब सुन्नुहुन्छ नि, हो, त्यो हो माया। आफूले गरेको त्यत्रो ठुलो बलिदानको परवाह नगरी, खर्चको परवाह नगरी हजुरले एउटा सानो रुमाल किनेर दिँदा पनि ठुलो उपहार पाएको औधी खुसीमा देखिने मुस्कान जब उहाँको, मेरो माने बुवाको वा आमाको मुहारमा देख्नुहुन्छ नि, हो, त्यो हो माया। जब तपाईँले मलाई आज नरमाइलो लागेको छ भन्दा जति नै व्यस्त भए पनि I am busy को ट्याग नभिराई तपाईँको कुरा सुन्न तयार दिदी देख्नुहुन्छ नि, बुझ्नुहोस् कि हो, त्यो हो माया। कुनै खुसीको खबर सुनाउन जब अरू सबैलाई छोडेर भाइले तपाईँलाई रोज्छ नि, हो, त्यो हो माया। अरू बेलामा जति नै झगडा गरे पनि अप्ठ्यारो परिस्थितिमा तपाईँको साथ नछोड्ने, तपाईँको पक्ष लिने बहिनी देख्दा बुझ्नु कि हो, त्यो हो माया। यस्ता उदाहरण अनगिन्ती छन् जसलाई कापीमा उतार्न लगभग असम्भव नै हुन सक्छ। माया प्रेम भनेको श्रीमान श्रीमती वा प्रेमिक प्रेमिका बीच मात्र हुन्छ भन्ने मेरो भ्रम तब तोडियो जब मैले मायाको गहिराईमा पुगेर मायालाई बुझेँ। अब सोचेर भन्नुहोस् कि तपाईँहरूको त्यो भ्रम कहिले तोडिएको थियो त? भिडियो अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। जाँदा जाँदै मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है। हवस् त, धन्यवाद।